खासै प्याक रहन्छ। निशान भाइ, के छ हालखबर? हाम्रो यहाँ सुपरभाइजर लामा पसलको।
आउँदैन तपाईँले है त्यो है। किन?
सपु बेचा।
5-10 रुपियाँ नि के ल्याउँछ अनि मान्छेले त्यस्तो सोध्दैन।
हजुर।
जागिर पाउनुभयो क्या?
जागिर यसो लामा दाइको यसो होटलको भ्लग बनाइदिउँ भनेर सानो क्लिप। अनि लामा दाइ, के छ तपाईँको हालखबर?
बिन्दास बिन्दास।
बिन्दास होइन त? हिजो आज व्यापार बिजनेस कस्तो चलिरहेको छ तपाईँको?
ठिकै छ।
हजुर?
ठिकै छ।
आत्मसन्तुष्टि छ होइन त?
एकदम।
त्यति भए भइगयो नि, अरू हामीलाई अब के चाहिँ चाहियो र?
हजुर।
होइन त? बिहानदेखि बेलुकासम्म फुर्सद छैन।
फुर्सद?
न, पसलको पसलमै हो। व्यापार पनि जे होस् राम्रै भइरहेछ। आज अलिक कम हो मान्छे?
हल्का।
आज है हल्का कम, आज चाहिँ अलिकति रेट कम रहेछ। यस्तै छ है साथीहरू, हाम्रो लामा दाइको पसल। सस्तो, राम्रो, मिठो एकदम। आएर यसो हाम्रो पसल पनि भिजिट गर्नु होला। हजुरहरूले चाहेको जस्तै ठ्याक्कै सामान भेटाइन्छ। पुरा बिजी छ लामा दाइ, यता र उता कुद्दा कुद्दा। यो जक्सनको आफैले बनाएको मोमो खतरा छ होइन? लामा दाइ।
पिरोको भयो।
हजुर, अघि मैले त्यो त पानी थपेर आएको तपाईँको।
मैले पिरो अचार हालेको नि त।
ए खतरा है। पिरो त अचारै त पिरो छ झन्, त्यो पिरो माथि झन् अझै पिरो थपेर खाँदा त आमामामा।
पिरो खाएको मजा आउँछ फेरि।
दामी छ ल। लोसारको प्रोग्रामको लागि रोटी रोटी
प्रोग्रामको लागि आज
150को नोट थियो त अनि।
सेलरोटी बनाउनलाई यहाँ पिठो रेडी हुँदैछ।
लोछार, फेरि सार होइन है, लोछार छार छार।
लोसार छार छार भनेको नयाँ, लो भनेको वर्ष, नयाँ वर्ष।
आमा अलिकति खाप्से नि बनाउने कि फेरि सार सार खाप्से हो।
सार सार भनेको त मल हो।
अनि मैदाको त बनाउँछ नि।
दाइ मोमोहरू छ?
मोमोहरू छ अहिले। ल
ऊ घिउ छँदैछ, घिउमा मल्यो। अलिकति चिनी हाल्ने है।
आज चाहिँ अब हामी आज यता लामा दाइको घरमा
नुन
हेलो,
हो कि के हो खै?
लोसारको प्रोग्राम भोलि। अनि यहाँ
मैदाको पिठो यो मोमोको लागि।
के अरे आलु फ्राई छैन, आलु चप चाहिन्छ चाहिँदैन?
नुन हाल्दैन होला, चिनी पो हाल्छ? नुन हाल्दैन होला भनेको।
ओ निशा,
नुन नुनी नुनी हुन्छ त। चिनी हाल्छ, नुन पो हाल्छ त, नुन हालेर
माछा अनि अरू?
आउँछ मलाई।
सस गरेर
ल
ए यहाँ मोमो फेरि लामा दाइको यहाँ
हाल्ने चाहिँ अब के
ए त्यही घिउ हालेर मुछ्ने हो, मजाले चिल्लो बनाउने हो।
भद्रगोल छ मोमो। आज चाहिँ मोमो च्यालेन्ज गर्नुपर्छ है। यता हाम्रो गाउँको यो बम्जाने बहिनी लजाएर भाग्यो।
भिडियो बनाउनु छाडेर त मोमो
मोमो बनाउने टोली।
दाइले मोमो बनाउँदैन
ल खाऊ खाऊ, डराउनु पर्दैन।
पहिला पहिला बेच छैन होला नि, अघि लगायो नि एउटा।
काकाहरूसँग नै डराउने लजाउने।
लजायो कि नजर लजाउँदै झुक्न देऊ उता उता।
हाँस्यो हाँस्यो।
म
मोमो बनाउने मान्छेले यस्तो
झुलु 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 भइरहेको थियो।
ए एउटा यहाँ मोमो मेकर या हुजी।
चिकन छ त्यहाँनिर होइन त?
उता हेर्नु, उता।
ए हाम्रो यहाँ सासु आमा यहाँ यो मोमो बनाउँदै हुनुहुन्छ।
उता हेर्नु रे क्या।
काकालाई देखाउँदा देखाउँदा उठिगयो।
हजुर, म यो सुत्ने मान्छे।
मै हो भन्नु।
7000 लिएर आउने।
मोमो बनाउँदा बनाउँदै सुतेछ एउटा त। ल कस्तो निन्द्रा लागेको थियो यार।
मलाई कसले बोलाएन भन्नु न।
आमामामा हट, यस्तो मोमो बनाउँदा बनाउँदा सुत्नु हुँदैन है साथी।
सधैँ लिनु आऊ भन्छन् बाइकमा।
मै हो सुत्ने मान्छे।
यस सासु आमाले नि यहाँ खतरा बनाउँदै हुनुहुन्छ।
खतरा
आमामा मोमो बनाउनु त च्याम्पियन रहेछ हाम्रो सासु आमा पनि।
छोरीकोमा आएर सबै च्याम्पियन आमा एक दुई वचन
तिम्रो लागि
जिन्जी।
मोमो बनाउँदा कस्तो त लागिरहेको छ।
तिमी
खै हाम्रो आमालाई त यस्तो लागेको छैन होला
जेठा ज्वाइँले सिकाएको के अस्ति नै।
मोमो बनाउनलाई।
यस्तो गरेर घुमाउनु भनेको,
बुट्टा चाहिँ खतरा बनाउनु हुँदो रहेछ ल।
यस्तो गरेर यसो घुमाउनु रे।
एक दुई वचन जाओस्।
भोलि यहाँ लोसार पार्टी खानलाई आउनुभएको, ए फुर्सद छैन।
यहाँ ल्होसार खान आएको फुर्सद छैन।
फुर्सद छैन यहाँ मोमो बनाउनलाई।
तिम्रो लागि
छोरीको घरमा, ठुलो छोरीको घरमा ल्होसार खान आएको, मोमो त्यहाँ रोटी मुस्दैछ, खाप्से बनाउँदैछ, फुर्सद छैन।
आएको
जतिजना आयो
फुर्सद छैन।
ससेस भन्नु भएको छैन।
ल
जतिजना आयो नि फुर्सद छैन।
मलाई घलेको तिमी
ठुलो छोरी घरमा।
राम्रो भरेको 1500 भनेको उही 1500 नै, त्यहाँ नि 1500।
अब माइला ज्वाइँ आउनु बाँकी छ,
मेरो त त्यो उहाँ ठमेलमा गरेर किन्दा त 1700।
अरू आइसक्यो।
यसपालि राम्रो होला त्यहाँबाट
है सुभाष
मोमो बनाउने मोमो मेकरहरू कोही हुनुहुन्छ भने यहाँ रोजगार खुल्ला छ, आउनु होला।
आउनु होला।
लाइभ इन गरेको हो कि क्यामेराबाट हो?
क्यामेरा
क्यामेराबाट।
अच्छा हुन्छ, लाइभ इन चाहिँ गर्नु न, लाइभबाट चाहिँ हानिदिनु न।
ला
लाइभबाट हान्नु हुँदैन।
TikTok live.
त्यो त पछिसम्म हेर्नु पाउँछ कि यो त।
होइन त्यस्तो
टिकटक लाइभ खाजी है खाजी।
ऊ त बुवा ऊ त छ, बुवालाई देखाउनु जानु। बुवा मजाले खुट्टा पसार्ने।
भोलि
बुवा त टिभीमा व्यस्त होला नि।
यति हो।
भोलि।
अब भोलि देखाउने रे सुभाषलाई फेरि।